Let's go.
यहाँहरूलाई 3G कटिङबारे सानो भिडियो बनाएर देखाउन गइरहेको छु। काँक्रालाई 3G कटिङ कसरी गर्ने र त्यो गर्दाखेरि के फाइदा हुन्छ यहाँ हेर्नु होला।
Let's go.
यो पहिलो जेनेरेसनको जुन पहिलो आएको हाँगा डाँठ, काँक्राको डाँठ, र यो हामीले 10 देखि 12 पत्ता छोडेर यसरी टुप्पो चुडाइदिएका छौँ। यसको पनि हामीले चुडाउनेछौँ। 3G कटिङ गर्दाखेरि भनेको तपाईँको सेकेन्ड जेनेरेसनबाट आउने यस्तै टुप्पाहरूलाई फेरि यसरी नै हामीले चुडाएर फ्यालिसकेपछि भने थर्ड जेनेरेसनमा हाम्रो फल धेरै नै लाग्ने हामीले विश्वास गरेका छौँ र हामीले अनुभव पनि गरेका छौँ। यो हेर्न सक्नुहुन्छ, यो पहिलो जेनेरेसनको, यसलाई पनि हामीले यसरी चुडाएर फ्याल्नेछौँ। यो भनेको 4देखि 3.5देखि 4 फिटको भइसकेको छ र यतिखेर गर्दाखेरि भनेको हामीले यो पत्ताहरू यसरी 5 10 12, 5 10 12, यानि कि तपाईँले 5 पत्तासम्म आएको जुन यसको टुप्पाहरू हुन्छ त्यो टुप्पाहरू तपाईँले मुनि फेदबाट 5 पत्तासम्म आउने टुप्पाहरूलाई चुडाएर यसरी फ्यालिदिनु भयो भने तपाईँको यो 5देखि माथि फेरि 5 पत्ताभित्र आउने जुन 5वटा टुप्पाहरू हुन्छन् त्यो टुप्पाहरूलाई बढ्ने शक्ति मिल्दछ र जुन यो फेदबाट आएको हाँगाहरू हुन्छन् यसमा त्यो नफल्ने र यसले धेरै झ्याङ्गिने मात्रै गरेका हुनाले यसलाई फाल्दाखेरि भनेको हामीले उपयोग हुन्छ। यो हेर्न सक्नुहुन्छ। अब यहाँबाट आउने यो सानो यो टुप्पाहरू भनेको फेरि आइसकेपछि भनेको मेन डाँठबाट सेकेन्ड आउने भनेको यसमा हामीले यसरी नै गरेर 6 7, 6 7 अथवा 8 8वटासम्म तपाईँले यसरी नै चुडाएर फ्याल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो हामीले पहिल्यै काटेर फर्स्ट जेनेरेसन काटेर फ्यालिदिएका थियौँ र त्योबाट आएका हाँगाहरू यहाँहरूलाई देखाउँदैछौँ। यो भनेको हामीले पहिल्यै 3देखि लिएर 4 फुटको हुँदाखेरि हामीले टुप्पो चुडाएर फ्यालेका छौँ र त्यस पछाडि आएका यी हाँगाहरू, शाखा हाँगाहरू, सेकेन्ड जेनेरेसनका हाँगाहरू हेर्न सक्नुहुन्छ। र यसका पनि तपाईँले 6-7 पत्तासम्म राखेर टुप्पो चुडाउँदाखेरि यो उपयोग हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो अलिक भएको छैन, यसको चाहिँ यो अलिक भएको छैन। र यो पल्लो छेउको भनेको यसकै शाखा, यसकै तल्लो स्टेपबाट आएको अर्को हाँगाम भनेको सेकेन्ड जेनेरेसनको हाँगाम भनेको त्यसको चुडाउने बेला भएको छ। त्यसमा भनेको तपाईँले 5देखि लिएर 8 पत्तासम्म राखेर चुडाउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब हामी यसलाई यसरी चुडाएर फ्याल्नेछौँ र यस पछाडि भनेको फेरि आउने, अब आउने थर्ड जेनेरेसनको जुन अब योबाट फेरि आउँछ थर्ड जेनेरेसन, यसमा भनेको तपाईँको फल पनि अलिक धेरै लाग्ने र धेरै नै पोथी फुलहरू फुल्नाले फल पनि धेरै लाग्ने गर्दछ। योहरू भनेको तपाईँको भाले फुलहरू हो। यो भाले फुलहरूको तपाईँले काम छैन, यसलाई चुडाएर फ्याल्नु पनि सक्नुहुनेछ। र यसै गर्नाले चाहिँ हाम्रो उत्पादनमा वृद्धि हुने र कम्ती समयमा कम्ती ठाउँमा पनि धेरै फाइदा लिन सकिन्छ। धन्यवाद।